गोर्खा चौतारी यस्तो बनेको छ है, अहिले यो रूपमा आइसकेको छ। हेर्दा साँच्चै एउटा गढी अथवा एउटा किल्ला जस्तो देखिने गरी रहरै लाग्दो। ल हेर्नुहोस् त गोर्खा चौतारीको यो पछिल्लो अवस्था। दर्शक महानुभाव, गोर्खा चौतारी यो कस्तो बन्यो कि हेर्नुहोस् त, ल अचम्म लाग्दो बनेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्था यस्तो छ। अब यो अहिलेसम्म कुन लेभलमा पुग्यो?
होइन, अब यो त त्यो सबैले देखे जानेकै हो नि त। अब जसको भिजन राम्रो छ, राम्रो काम गर्छ, इमान्दारिता छ, पारदर्शी छ, अनि ऊ आफै खटेर काम गर्ने, अनि लु अब एउटा के अरे नेता जस्तो, के भन्छ जनप्रतिनिधि जस्तो अब नठानेर अब त्यो एउटा सामान्य त्यो भुइँ मान्छे भन्छ नि, अब भुइँ मान्छेको साह्रै पक्का अर्थ चाहिँ मैले बुझेको छुइनँ, तर जे होस् एउटा सामान्य जो कसैसँग पनि मिलेर काम गर्ने, ऊ आफै अगाडि बढेर काम गर्ने, अनि त्यसो भएर पनि सबै मान्छेले अब आकर्षित हुन्छ नि।
यहाँबाट त टप भ्यूबाट त झन्डै कति यहाँबाट म बसेको चाहिँ लगभग
हजुर
त्यो स्ट्रक्चरको सेन्टरदेखि चाहिँ 30 डिग्रीको स्लोपमा ल्याउँदाखेरिको एङ्गलमा जस्ट हामी बसे जस्तो अनुमान हो, त्यति नै होला।
यो हेर्नुहोस् त, भिडियोमा हेर्नुहोस् त ल।
अस्ति मैले तलबाट लेजरबाट नि मार्क यहाँ गरेको थियो, 35 र 30को डिग्रीको जस्तो लाग्छ यो, त्यही नै होला।
हजुर हजुर
उ त्यो जराबाट आएको थियो, त्यही होला।
हजुर हजुर
अनि बेन्च पनि हुन्छ त्यहाँ, फुलबारी यसो हुन्छ, दुबो सुबो रोपिन्छ होला, त्यही छ फिगरमा, त्यही नै हो। अनि त्यहाँ पनि त्यो भयो अर्को कर्नर, अनि ऊ त्यहाँ पनि त्यही भयो, अनि ऊ पर पनि यो हाम्रो स्टोरको त्यो उमा नि त्यसरी बनिन्छ।
हजुर हजुर त्यही भयो। अब यसको चाहिँ यसो हेर्दा त तपाईँको यो त माथि टपमै हिँड्ने ठाउँ भइगयो होइन?
हजुर हजुर,
अनि यतातिर चाहिँ तपाईँको यो कम्पाउन्ड हुन्छ, बाहिर चाहिँ पुरै माथि उठ्छ कि त्यो ए रेलिङ बसेर छेकिन्छ पुरै?
होइन त्यहाँनिर रेलिङ बस्छ नि, हल्का रेलिङ बस्छ, ठ्याक्क रेलिङ जस्तो बस्छ।
हजुर।
अनि त्योदेखि यतापट्टि चाहिँ अनि त्यो रेलिङ बसेपछि फेरि जाँदा चाहिँ उक्लिनै पर्छ माथि।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जङ्गल जङ्गल टाइपको ठाउँमा छु है, यहाँले देखिरहनु भएको छ। यो चाहिँ कस्तो भने यसो भनौँ, यो एउटा संरचना म यहाँलाई देखाउँछु है त। म यता छु, यो झ्याल जस्तो देखिरहनु भएको छ है। यो चाहिँ एउटा पुरानो पानी ट्याङ्की रहेछ र गोर्खा चौतारी क्षेत्रको यो पानी ट्याङ्की चाहिँ तपाईँको कस्तो छ भने यस्तो खाल्डा छ अहिले। यो ठाउँलाई पुरेर यसलाई एउटा सुन्दर संरचना बनाइँदैछ र यो सँगै अर्को चाहिँ यो जुन जङ्गल जङ्गल यो चाहिँ लाउरेहरूको ट्याक्टिकल गार्डन अथवा लाउरेहरूले विशेष खालको चाहिँ गार्डन बनाउँदै हुनुहुन्छ र यसको ठ्याक्कै अलिकति तलतिर चाहिँ गोर्खा चौतारी बन्दैछ। र आज गोर्खा चौतारीको पछिल्लो अवस्था के छ अनि कसरी निर्माण भइरहेको छ, कस्तो आकृति आइसक्यो भन्ने बारेमा तपाईँलाई चासो हुन स्वाभाविक हो। म तपाईँलाई यो दृश्य देखाउन यतातिर जाँदैछु, जुन चाहिँ लाउरेहरू सयौँ लाउरेहरूले हिजो श्रमदान गर्नुभएको यो ठाउँ आज यस्तो बनेको छ। वाउ, ल हेर्नुहोस्, गोर्खा चौतारी यस्तो बनेको छ है, अहिले यो रूपमा आइसकेको छ। हेर्दा साँच्चै एउटा गढी अथवा एउटा किल्ला जस्तो देखिने गरी रहरै लाग्दो। ल हेर्नुहोस् त गोर्खा चौतारीको यो पछिल्लो अवस्था। अब कति पर्सेन्ट काम भयो, कस्तो भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु। तर अहिले देखिएको गोर्खा चौतारी चाहिँ यस्तो हो, धेरै संरचनाले अगाडि उठिसकेको छ, यहाँले देखिरहनु भएको छ। जुन चाहिँ यो हेर्नुहोस् त, वा ल चोसा चोसी यतातिरको छेउ उतातिरको छेउ हेर्दाखेरि कति अचम्म र अनौठो लाग्ने संरचना बनेको छ। तपाईँले आफैले हेरेर पनि अनुभूत गर्न सक्नुहुन्छ। गोर्खा चौतारीको पछिल्लो अवस्था र गोर्खा चौतारी अहिले यस्तो बनिरहेको छ र यस्तो बनिसक्यो। यो छेउछेउमा जुन चाहिँ लाउरे मामाहरूले श्रमदान गर्नुभएको ठाउँ, यहाँ चाहिँ उहाँले रोप्नु भएको बाँस आज यसरी हुर्किरहेको छ, बाँस पलाइरहेको छ, टुसा पलाएर अथवा हाँगा यसरी निस्केर यस्तो भएको छ भने ल हेर्नुहोस् त, गोर्खा चौतारी यस्तो बनेको छ दर्शक महानुभाव। ओहो ल, अब चाहिँ यो सेपमा आइसकेको गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा हाम्रो प्राविधिक डम्बर लिम्बूसँग कुराकानी गर्छु र यहाँ गोर्खा चौतारीको लागि चाहिँ खटिरहनु हुने हाम्रो देव दाजु अनि सुवर्ण नेम्बाङ दाजु लगायतको टिमसँग पनि म कुराकानी गर्नेछु। उहाँहरू यहीँ हुनुहुन्छ। यहाँ कसरी काम भइरहेको छ भन्दा यो यस्तो तरिकाले हेर्नुहोस् त, यो मोनुमेन्ट राख्ने ठाउँ यस्तो बनिसक्यो, अचम्मै लाग्दो बन्यो नि होइन र। अब भने म यता यहाँलाई भित्र प्रवेश गराएँ। निकै संरचना यो अवस्थामा पुगिसकेको छ। यो ठाउँमा के बस्नेछ भन्ने कुरा मैले अस्ति भनेको थिएँ, तोपको कुरा, र यहाँ यसरी उहाँहरूले गर्दै हुनुहुन्छ, काठी ठोक्दै हुनुहुन्छ कतै। म एक राउन्ड लान्छु यहाँलाई। यो अचम्म खालको वरिपरि हिँड्ने ठाउँ बनेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ गोर्खा चौतारीले यो रूप लिएको छ। र अघि माथिबाट हेर्नुभयो तपाईँले कस्तो बन्दैछ भन्ने कुरा, र साँच्चै अनौठो खालको संरचना बन्यो। यहाँ हेर्दा थाहा पाइहाल्नुहुन्छ तपाईँले है। यो एउटा भोलि गएर यही ठाउँमा होला सायद माटोले पुरिन्छ र फिलिङ गरिन्छ, अथवा यहाँभित्र हिँड्ने ठाउँ हुन्छ या के। म अझ हाम्रो डम्बर लिम्बूसँग कुराकानी गर्नेछु र हाम्रो पुनेन्द्र मामा र देव दाई अनि डम्बर लिम्बू इन्जिनियर उहाँहरू बिचमा कुराकानी भइरहेको रहेछ। ल हेर्नुहोस् त, यस्तो गजबको बन्यो यो, कस्तो संरचना बन्यो, छक्कै पर्नु कि है। ओहो ल, यो बिचको चाहिँ उहाँहरूले यसरी राख्नु भएको छ। यो गजबको बनेको छ जुन यो संरचना बनाउनका लागि यहाँ वरिपरिबाट चाहिँ फित्ता घुमाउने गरिन्थ्यो भने अहिले यो सक्यो क्या हो है, मैले देखेको छुइनँ। यतिखेर चाहिँ हाम्रो देव हुक्पा चुङबाङ दाजु हुन्छ। दाजु सेवारो नमस्कार।
ल सेवारो।
दाजु, हिजो हामी डाँडामा थियौँ, आज गहिरोमा पस्यौँ गोर्खा चौतारीभित्र।
हजुर।
कस्तो बन्यो हेर्नुहोस् त दाजु
होइन, जे होस् यो सोचेको भन्दा बढी त्यो अलिक भन्न कसमले अब त कल्पनै गर्न नसकिने खालको बनिँदैछ भनौँ न।
है। यो एउटा लाहुरेहरूको संरचना गोर्खा चौतारी जुन तपाईँहरू अहोरात्र खटिरहनु भएको छ होइन।
हजुर
अब जुन अहिले यो देखिएको दृश्यहरूले भन्छ कि ठ्याक्कै एउटा किल्ला जस्तो देखिन्छ होइन दाजु होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ अब लिम्बूहरूको कुरा नि यक जस्तो होइन, गढी जस्तो, अनि अब यतातिर यत्रो ढोका बनिरहेको छ यस्तो होइन दाजु।
अँ अँ
अब खासमा साँच्चै भन्नुपर्दा तपाईँले कल्पना गर्नुभएको थियो कस्तो कस्तो बन्यो दाजु
यो भन्नै पर्दा नि यो सुरुमा अब हाम्रो मेयर साहब र पूर्ण साहबको जुन एउटा उनीहरूको के भन्छ ए लडिन्छ है, उनीहरूको भिजनभन्दा पनि उनीहरूको एउटा सल्लाह भयो।
भिजन? हजुर,
अब मेयर साहबले पनि तपाईँले पनि एउटा आफ्नो गोर्खाको एउटा परिचय दिने एउटा के संरचना निर्माण गर्नुहोस्, म जग्गा दिन्छु भन्नुभयो अरे। अनि त्यहाँदेखि पूर्ण साहब आउनुभयो युके। अनि आएपछि के कसो यस्तो भन्छ के बनाउँ भन्दाखेरि अनि हाम्रो त फेरि अलरेडी पर विष्णु पादुकामा हाम्रो ब्रिटिस गोर्खा पार्क छँदैछ।
स्मृति पार्क।
त्यो पार्कमा भएको संरचनालाई चाहिँ ओझेलमा नपार्ने खालको एउटा फल्टै खालको एउटा बनाउँ। अनि के बनाउने भन्दाखेरि चाहिँ मैले नै प्रस्ताव राखिदिएँ, लु एउटा संसारमा सबभन्दा ठुलो एउटा भिसीको तकमा को एउटा राखौँ न त, अनि नामै भिसी पार्क भन्ने खालको मैले कुरा राख्दाखेरि त्यति राम्रो सुवर्णजी, शशि बहिनी, पूर्ण साहब, हाम्रो भीमजी सबै हुनुहुन्थ्यौँ हामीले। अन्त त्यो पनि ठिकै छ भन्ने खालको। अनि त्यहाँ त्यसपछि फेरि उहाँले मलाई नै एउटा बेलु दुईवटा एटलिस्ट तिनवटा अप्सन जस्तो एउटा अब तपाईँले कल्पना गरेको त्यस्तो खालको तिनवटा अप्सन जस्तो बनाउनुहोस् न भने मैले अब त्यतिकै अब त्यस्तो कम्प्युटर स्किल नभएको मान्छे पहिला अब त्यो लौरे कायदाले यस्तो लेखेर एउटा चाहिँ त्यो, तर त्यो चाहिँ त्यति यो चाहिँ कति 14 कि 15 फिट मात्रै हुँदा त्यो चाहिँ जम्मा 26 फिट अल्गो थियो।
ए
त्यो यस्तो मन्युमेन्ट बनाउने तल फेदमा उयो अहिलेको जस्तै हो, तल फेदमा चाहिँ दातारको नाम शिलालेख राख्ने, अनि त्यसको चाहिँ यसो उठाउँदै लगेर माथि टपमा चाहिँ भिसीको तकमा भएको एउटा।
अनि एउटा चाहिँ अहिलेको जस्तो यो क्रस खुकुरी, क्रस खुकुरीको माथि भिसीको तकमा, अनि एउटा क्रस खुकुरी मात्रै, यिनीहरू तिनवटा अप्सनको चाहिँ एउटा नक्सा मैले बनाएर साथीहरूले गर्दा लु ठिक छ भनेर त्यही प्रचार प्रसार हुँदै गर्दै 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 लग्यो। तर त्यतिखेर भनेको फेरि यो यसको यो निर्माण गर्नुको लागि चाहिँ ब्रिटिस आर्मीको मात्रै कुरा थियो कि त्यतिखेर भूपको मात्रै थियो।
हजुर,
तर पछि पूर्ण साहब यता आएपछि अब ठिकै पनि हो। अब मेयरको लागि त धरानमा बसोबास सबै भूपर उसको लागि उत्तिकै हुन्।
उत्तिकै हो।
अनि त्यो पछि अब ब्रिटिस अनि इन्डियन आर्मी, सिङ्गापुर सबैको संयुक्त लगानीमा गर्नु पर्दाखेरि त भिसी त ब्रिटिस आर्मीको लागि मात्रै हो।
ओहो,
अब इन्डियन आर्मीको त अब परमवीर चक्र समथिङ के भन्छ होला, अब सिङ्गापुर पुलिसको त छँदै पनि छैन।
भिआरसी भन्दो रहेछ इन्डियाको है।
हो, त्यो भएर चाहिँ अहिले अन्तिममा आएर चाहिँ यो क्रस खुकुरी राख्ने चाहिँ यो निर्णय भएको हो।
यो चाहिँ तपाईँको सिङ्गापुरले पनि गोर्खा भन्छ होइन, पुलिसले, यता अब इन्डिया आर्मीले पनि गोर्खा भन्छ, अनि ब्रिटिस पनि गोर्खा भनेको हिसाबले चाहिँ यसलाई त्यो हिसाबमा कन्सेप्ट आयो।
गोर्खा भन्छ। गोर्खै भन्छ। हजुर हजुर, त्यो।
तपाईँ अहिले नेपाल आउनु भएको छ, अभियानमा जुटिरहनु भएको छ, तर यहाँ नियमित तपाईँको अनुगमन भइरहेछ। काम कतिको तीव्र, कतिको चाहिँ मजबुत भइरहेको अनुभूत हुन्छ तपाईँलाई?
अब तीव्र गतिको उसमा चाहिँ अब जब यसको तल फाउन्डेसन सकियो नि, त्यहाँदेखि यता त एकदम तीव्र गतिमै भइरहेको छ। जस्तै अब यो 3 दिन कि कति दिन भयो होला, 4 दिन भयो कि को यो इँटाको गाह्रो सुरु भयो कि अब आज यो आजभित्रको सकिहाल्छ यिनीहरूले होइन।
हजुर हजुर,
यो तीव्र गतिमै चलिराखेको छ। अब यो काम अब कतिको राम्रो नराम्रो उसमा त मलाई जहाँसम्म लाग्छ यो
दुई दुईजना इन्जिनियर छन् है।
डिजाइनमै हाम्रो गोपालजी अब यहाँ अब अहिले हाम्रो दिपेन दाइ उहाँ पनि इन्जिनियरको हो, हाम्रो गोपाल भाइ इन्जिनियरको हो।
हजुर
अब इन्जिनियरको साथीहरू उनीहरूले अब डिजाइन गरेको यो चाहिँ कस्तो भने आधुनिक ढङ्गको अनि यो भूकम्प प्रतिरोधात्मक तरिकाले बनाएको छ नि त यो त।
हजुर हजुर, तपाईँले फेसबुकमा पनि लेख्नु भएको थियो। हजुर,
त्यस्तो बनाएको छ नि त। यो एउटा भूकम्पले हल्लाए पनि यो सबै हल्लिँदैन के, एउटा सेक्सन हल्लाइ हल्लियो पनि अर्को त्यस्तो तरिकाले बनिएको छ।
हो।
त्यसले गर्दा एकदमै यो गुणस्तरीय बनिँदैछ।
र अर्को कुरा चाहिँ पछिल्लो समय अब पटक पटक मैले यहाँलाई सोध्ने कुरा, धरानमा लाउरेहरू मेयर हर्क साम्पाङको अभियानमा होमिए है।
हजुर।
विगतमा तपाईँ युकेबाट छुट्टी आउँदा के गर्नुहुन्थ्यो दाजु? आफ्ना आफन्त भेट्ने,
अनि यो पहिला अब यो यस्तो नहुँदाखेरि त उही नि अब त्यो परदेशी जस्तो त परदेशी त आयो आफन्त भेट्ने, अब घरमा अब त्यो के अरे टुटे फुटेकोहरू रिपेयर गर्ने, खेती धाउने, अब गाउँघर घुम्नु जाने, अब त्यसरी समय बित्यो। कुनै बेला त समय बिताउनु गाह्रो पर्थ्यो। अहिले त भ्याइ नभ्याइ भ्याइ नभ्याइ अहिले त।
फुर्सदै पो हुँदैन है है। भनेपछि यो एउटा हर्क साम्पाङको अभियानले त्यति धेरै लाउरेहरूलाई छोयो।
एकदम एकदम।
के छ त्यस्तो मेयरको यो अभियानले लाउरेहरूलाई छुनुको पछाडि चाहिँ
होइन, अब यो त त्यो सबैले देखे जानेकै हो नि त। अब जसको भिजन राम्रो छ, राम्रो काम गर्छ, इमान्दारिता छ, पारदर्शी छ, अनि ऊ आफै खटेर काम गर्ने, अनि लु अब एउटा के अरे नेता जस्तो, के भन्छ जनप्रतिनिधि जस्तो अब नठानेर अब त्यो एउटा सामान्य त्यो भुइँ मान्छे भन्छ नि, अब भुइँ मान्छेको साह्रै पक्का अर्थ चाहिँ मैले बुझेको छुइनँ, तर जे होस् एउटा सामान्य जो कसैसँग पनि मिलेर काम गर्ने, ऊ आफै अगाडि बढेर काम गर्ने, अनि त्यसो भएर पनि सबै मान्छेले अब आकर्षित हुन्छ नि। जस्तै अब घरमा नि त अब कुनै एउटा काम गर्नु पऱ्यो भने म आफैले काम गर्नु थालेँ भने त मेरो छोरीले बाबुले काम गर्नु थाल्ला, काम सघा गरौँ भन्ने खालको हुन्छ नि, त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
है? भनेपछि अब लगभग लगभग यो जुन गोर्खा चौतारीले अझ धरानमा रहने सिङ्गापुर पुलिस, इन्डियन आर्मी र ब्रिटिस आर्मीलाई एक बनायो है, इतिहास बनायो।
हजुर हजुर, एकदम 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 इतिहास हो, इतिहास हो।
र अब अर्को कुरा दाजु, तपाईँले फेसबुकबाट निकै आह्वान गरिरहनु भएको छ। अब यसको लागि युकेको संयोजक भएको हिसाबले तपाईँले आह्वान गर्नुभएको छ मङ्सिर 30 गतेसम्मको लागि जुन चाहिँ नाम उल्लेख गर्ने, यो बारेमा अलिकति भनिदिनुहोस् न दाजु, के हो?
यो मैले त्यो मेरो सञ्जालमै पनि मैले त्यही मेरो मनको कुरा लेखेको छु। मनको कुरा पनि हो। अब एउटा कस्तो भने मलाई युकेको लागि आर्थिक उसमा चाहिँ अब मलाई मेन कोअर्डिनेटर नै राख्नु भएको छ पूर्ण साहबले। त्यो अर्थमा यो संरचना नि यो जति बनिँदै जान्छ नि, अब यो फिनिसिङहरू त त्यति यो राम्रो हुँदै जान्छ। अब जस्तो अहिले यो गाह्रो नि, उयो माथि चढेर तपाईँले हेर्नुहोस्, त्यहाँबाट दुईपल्ट मैले खिचिसकेको छु, कति राम्रो देखिन्छ यो अहिले यो।
हो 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 हो,
अनि अब यो यसको फिनिसिङ, यो पछि अब डेकोरेसन, जस्तै अब यसको टाइलहरू, यो क्रसको त हरेक पल्टनको त्यो ब्याजेसहरू छ।
क्रस खुकुरी छ। हजुर
अनि यो हरेक यो तिनवटा यो मोनुमेन्टहरू बस्छ, तिनवटा रेजिमेन्टको, त्यहाँ इन्डियन आर्मीको, सिङ्गापुर पुलिसको, यहाँ ब्रिटिस आर्मीको त्यो मोनुमेन्ट, त्यहाँ आफ्नै हिस्ट्री लेखेको हुन्छ। यो भित्र आफ्नो आफ्नै रेजिमेन्टको त्यो ब्याजेसहरू छ, त्यो ब्याजेसहरू छ। यहाँ यो भित्र चाहिँ अब दाताहरूको नामहरू लेखेको हुन्छ।
हजुर,
अनि खुकुरी माथि खुकुरी बस्छ, त्यसमाथि लाइटिङहरू हुन्छ। त्यो कति पछि राम्रो हुन्छ हो। त्यतिखेर चाहिँ तपाईँहरू नपछुताउनुहोस् है।
त्यो भएर मङ्सिर 30 भित्रमा आफ्नो नाम उल्लेख गर्नका लागि डोनेसन ओपन छ।
हो, मिनिमम 11,000।
30 देखि चाहिँ क्लोज हुँदैछ।
लौरेहरू पेन्सन हुने मान्छेले, अनि फेरि युकेमा उनीहरू त काम गर्छन् सबै होइन, महिनै पछि के अरे तलब थाप्छन्, आफ्नो पेन्सन त यहाँ चार्टर ब्याङ्कमा थुप्रिराखेको हुन्छ। भनेपछि जस्ट वान टाइम एकपटक 1,000 रुपियाँ, 13,000 11,000 पैसा निकालेर आफ्नो आर्मीको पूर्ण विवरण अनि श्रीमान श्रीमती ठेगाना नाम लेखेर सदाको लागि त्यो ढुङ्गामा लेख्नु पाउनु त सौभाग्यको कुरा हो नि त। हो, त्यो त्यति गर्नुको लागि तपाईँहरू पछि नपर्नुहोस् भन्नु खोजेको। अनि पछि फेरि गुनासो गर्नु पाइएन, पछि पछि आएपछि दिएको कसो त्यस्तो हुन्छ नि, मलाई त थाहै भएन हुन्छ नि, त्यो थाहा भएन भन्ने चाहिँ नपाओस् भनेर नि हामीले तिनवटा भाइबर ग्रुप छ, एउटा मेसेन्जर ग्रुप छ, त्यसमा प्लस आफ्नै एउटा फेसबुकबाट पनि त्यो प्रचार प्रसार गरेकै छु म।
मेरो किन लेखिएन? हस् हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शक महानुभाव, गोर्खा चौतारी यो कस्तो बन्यो कि हेर्नुहोस् त ल, अचम्म लाग्दो बनेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्था यस्तो छ। अब यो अहिलेसम्म कुन लेभलमा पुग्यो, कति प्रतिशत काम सकियो भन्ने कुराको बारेमा जानकारी दिने यतिखेर मसँग यो गोर्खा चौतारीको ब्याकग्राउन्ड देखाउँदै हामी दुईजना छौँ। हाम्रो इन्जिनियर दाजु हुनुहुन्छ, हाम्रो डम्बर सर। सर नमस्कार।
सेवारो।
होइन, यो गोर्खा चौतारी त यता माथिबाट हेर्दा त डम्बर सर यो के पो देखियो यस्तो?
यहाँबाट त टप भ्यूबाट त झन्डै कति, यहाँबाट म बसेको चाहिँ लगभग
हजुर,
त्यो स्ट्रक्चरको सेन्टरदेखि चाहिँ 30 डिग्रीको स्लोपमा ल्याउँदाखेरिको एङ्गलमा जस्ट हामी बसे जस्तो अनुमान हो, त्यति नै होला।
यो हेर्नुहोस् त, भिडियोमा हेर्नुहोस् त ल।
अस्ति मैले तलबाट लेजरबाट नि मार्क यहाँ गरेको थियो, 35 र 30को डिग्रीको जस्तो लाग्छ यो, त्यही नै होला।
हजुर हजुर
उ त्यो जराबाट आएको थियो, त्यही होला।
हजुर हजुर।
त्यतिबाट हेर्दाखेरि झन्डै टप भ्यू जस्तो देखियो, राम्रै देखिने रहेछ यहाँबाट।
यो अर्को कुरा चाहिँ नि डम्बर सर, यो अब जस्ता चौतारी हामीले हेरिरहँदा यो कुना कुनाको चोसो यतातिर अस्ति ढुङ्गाको तपाईँले देखाइहाल्नुभयो होइन। अब यो कुना कुनाको जुन चोसो छ नि, यो चोसो चाहिँ त्यति नै हो गाह्रो?
हजुर हजुर, यो हजुर, यो उ त्यो के भन्छ सेटसहितको हाम्रो कर्नर गार्डन, यो चाहिँ माथिल्लोपट्टिको भयो, त्यो त्यति नै हो वाल, 2 फुटको वाल छ त्यो तलदेखि होइन, त्यो लिन्टो कसेकोदेखि 2 फुट छ, अनि सबै ठाउँ 2 फुटै उता पनि, यो अगाडि फ्रन्ट साइड पनि यो।
हजुर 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 हजुर। अनि यो मोनुमेन्ट राख्ने कुरामा चाहिँ फेरि ठ्याक्क ठ्याक्क बक्स जस्तो बनेछ।
ए मोनुमेन्टमा त त्यो यतापट्टि यो वरिपरिको यो गहिरो गहिरो भागमा त मान्छे घुम्छ, अनि
त्यो गहिरोको भाग चाहिँ तपाईँको त्यो घुम्छ भन्नुभयो,
माथि स्ल्याब लगाएपछि त त्यो स्ट्रिट लाइन बनिन्छ नि त, स्ट्रिट लाइन बनी
मतलब त्यो गहिरो गहिरो जुन छ नि यो बिचको अहिले हामीले देख्छौँ नि, त्यो पुरिन्छ कि
हजुर हजुर, गहिरो वरिपरि होइन, त्यो चाहिँ पुरिँदैन, यो खाली नै छोडिन्छ, क्याभिटी फर्मेसन गरिन्छ। अनि यतापट्टि त्यो 10 ठाउँ यतापट्टि जोइन्ट वालहरू लगाउनु बाँकी छ,
भनेपछि त्यहाँ माथि चाहिँ अनि त्यस पछाडि
त्यस पछाडि चाहिँ माथिबाट चाहिँ स्ल्याबहरू लगाइन्छ, छोपिन्छ।
ए यो छोपिन्छ,
किन क्याभिटी वाल फर्मेसन गरेको कि खुल्लै नि, खुल्ला राख्यो भने त
अनि त्यो बिचमा चाहिँ के ओपनै हुन्छ, खुल्लै हुन्छ भित्र, त्यो वरिपरि घुम्न चाहिँ नसक्ने गाह्रो हुँदो रहेछ।
अनि माथिबाट चाहिँ हाम्रो बारदली यस्तो स्ट्रिट लाइन बनिन्छ।
ए
अनि जुन योदेखि उ त्यो मोनुमेन्ट बस्ने भन्ने छ नि हिस्ट्री, त्योदेखि यतापट्टि चाहिँ हाम्रो उता छेउमा चाहिँ हाम्रो त्यो ब्रिटिसहरूको चाहिँ हिस्ट्री लेखिन्छ त्यहाँनिर ब्याजसहित, उनीहरूको लोगोसहित होइन।
हजुर, छेउमा छेउमा ए हजुर हजुर
अब 10 GR कुन कुनको लगाएर चाहिँ त्यहाँ लेखेपछि चाहिँ अनि उहाँहरूको चाहिँ कति सालमा लौर लागे, नेपालदेखि कति सालदेखि उहाँहरू भर्ती भए, लडाइँ कुन कुन गरे होइन, अनि इन्डियाबाट कसरी छुट्टिएर अनि कहिलेसम्म कार्यरत छन्, अहिले 200 वर्षको लगभग हिस्ट्रीलाई त्यहाँ लेख्छ होला टाइमलाइन जोनमा।
हजुर हजुर, ओहो
त्यसै गरी अनि त्यो जुन यतापट्टि चोसोमा चाहिँ पर छेउमा चाहिँ पढ्न भनेर बस्छ नि त, अनि त्यो यसो गर्दा त घोप्टिँदा मान्छेले बाटो छेक्छ, त्यसले गर्दा अलिक चोसो राख्ने हो।
हजुर हजुर।
अनि ऊ बिचमा पर्छ, अनि त्यो फलैँचा पनि छेउछेउमा हुन्छ, जम्मा 14 फिटको छ त्यो चाहिँ।
अनि
अनि फलैँचा हुन्छ त्यहाँ, यता पनि फलैँचा हुन्छ, अनि यसो बसेर गर्छ, अनि घुम्ने घुमी नै राखेर खुल्ला बाटो बनिन्छ। अनि यहाँ पनि सिङ्गापुरेको लगभग हुन्छ होला, सिङ्गापुरे त्यही सिस्टम हो, यतापट्टि बेन्च बस्छ, यतापट्टि बेन्च, त्यहाँ पनि त्यही इन्डियनको होला, त्यहाँ बेन्च बस्छ, ऊ पर बेन्च बस्छ, हो त्यसरी गरेर चाहिँ सकिन्छ।
हजुर हजुर, त्यो छेउमा होइन। अनि डम्बर सर, यो जस्तै यो यता छेउको चोसो छ नि, यो चोसो जुन चोसो छ, यो चोसो चाहिँ त्यति नै डाउन हुन्छ, त्यो चाहिँ माटो पुरिन्छ?
यो चोसो यति नै डाउन भयो, अनि उताबाट ओर्लिनु पर्छ, दुईटा तिनवटा खुर्किला सिँढी आउँछ, त्यहाँ ओर्ल्यो बिचबाट, यो कर्नर र यो कर्नरको स्याट्टै सेन्टरमा हुन्छ।
कताबाट हुन्छ खोर्किला चाहिँ पल्लोपट्टि? ए
अनि तल ओर्लेर चाहिँ यसो बेन्च हुन्छ, अनि ऊ त्यो पर त्यो फ्लेक्समा बनाएको सेट सहितको छाना चाहिँ यहाँ बस्ने हो एउटा है।
अब हजुर हजुर
अनि बेन्च पनि हुन्छ त्यहाँ, फुलबारी यसो हुन्छ, दुबो सुबो रोपिन्छ होला, त्यही छ फिगरमा, त्यही नै हो। अनि त्यहाँ पनि त्यो भयो अर्को कर्नर, अनि ऊ त्यहाँ पनि त्यही भयो, अनि ऊ पर पनि यो हाम्रो स्टोरको त्यो उमा नि त्यसरी बनिन्छ।
हजुर हजुर, त्यही भयो। अब यसको चाहिँ यसो हेर्दा त तपाईँको यो त माथि टपमै हिँड्ने ठाउँ भइगयो होइन।
हजुर हजुर,
अनि यतातिर चाहिँ तपाईँको यो कम्पाउन्ड हुन्छ, बाहिर चाहिँ पुरै माथि उठ्छ कि त्यो ए रेलिङ बसेर छेकिन्छ पुरै?
होइन त्यहाँनिर रेलिङ बस्छ नि, हल्का रेलिङ बस्छ, ठ्याक्क रेलिङ जस्तो बस्छ।
हजुर।
अनि त्योदेखि यतापट्टि चाहिँ अनि त्यो रेलिङ बसेपछि फेरि जाँदा चाहिँ उक्लिनै पर्छ माथि, अनि त्यहाँ पनि ओर्लिने, उता नि ओर्लिने, उता नि ओर्लिने।
ओहो, निस्किने ठाउँ चाहिँ एउटै ठाउँ छ, पस्ने ठाउँ पनि एउटै मात्रै हुन्छ।
हजुर हजुर,
अब बिचको छौँ, अब हामी बिचमा पुग्यौँ।
ए बिचमा
यो बिचमा तपाईँले फनी घुमेको एउटा साँचो देखाउनु भयो, यसलाई मैले साँचो भने, तपाईँले यसलाई टेक्निकली पाटोमा भन्नुपर्दा चाहिँ यसलाई कम्पास।
ए त्यो ल ल साँचो ठिक छ ठिक छ। कम्पासै भनौँ न, कम्पासबाट रेडियस हाम्रो 20 फुट र इनरको वाल छ, अनि आउटरको 26 फुट छ।
त्यो अहिले पनि त्यो चाहिँ फित्ता तानिरहेको छ, हेर्नुहोस् त।
अहिले वाल लगाउँदै गरेको यहाँ काम गर्दै हुनुहुन्छ, हाम्रो पानी लगाउँदै हुनुहुन्छ नि, उहाँको एरियामा चाहिँ 20 फुट छ सेन्टर लाइनदेखि चाहिँ।
हजुर हजुर। अब त्यो बिचको ठाउँ चाहिँ पुरिन्छ या अब यस्तै हुन्छ?
यो यहाँ चाहिँ मोनोमेन्ट राखिन्छ, त्यो जुन कम्पासको सेन्टर ड्याटुम लाइनमा चाहिँ त्यो फलाम राखेको, त्यो गोलो राखेको त्यो उमा चाहिँ।
त्यो अहिले गोलो गोलो छ नि। हजुर
अनि अब यो सकिहाल्छ आज वाल, भोलि चाहिँ त्यहाँ फाउन्डेसन खन्ने र चाहिँ अब स्टार्ट गर्ने, किनभने यो बाउराको त रेडियसमा हामी घुमिसक्यौँ नि त।
हजुर। ए अनि त्यो यता बाहिरतिर चाहिँ अलिकति थोरै अग्लो हुन्छ होला होइन?
अनि त्यहाँ चाहिँ बिचमा अग्लो हुन्छ, दुई तले दुई स्टेप हुन्छ। अनि त्यहाँदेखि त्यो जति पनि दाताहरूको नाम चाहिँ शिलालेखमा चाहिँ त्यहाँ लेखिन्छ। लेखेपछि यो चाहिँ होचो ग्राउन्ड चाहिँ तल भइबस्छ।
ओहो
अनि त्यो भयो। अनि परबाट आउँदा चाहिँ फेरि त्योमा जाँदा चाहिँ एउटा स्टेप त्योमा झर्दाखेरि चाहिँ तल झर्दा चाहिँ तल सिँढी झरिन्छ उता गेटबाट माथि चढेर फेरि ओह्रालो झर्ने हो।
हजुर
अनि फेरि यहाँ आउनको लागि चाहिँ उक्लिने हुन्छ, फेरि यो सिङ्गापुरको यो सेन्टरबाट अगाडि चाहिँ फेरि स्ट्रिट लाइन बनिन्छ क्या।
है।
अनि बेन्च वरिपरि बस्छ, तल पनि बेन्च बस्छ फेरि तल्लो स्टेपमा नि।
डम्बर सर बडो अनौठो संरचना बन्दैछ है।
संरचना अनौठो अनौठो नै छ, यत्रो सर्कुलर बनिँदैछ, तिनवटा इलिमेन्ट्स हाम्रो रेजिमेन्टको टिमहरूको बनिँदैछ, ठिकै नै हुँदैछ। अहिले कस्तो बनिन्छ होला भन्ने भएको थियो होला दाताहरूलाई, अहिले लगभग देखिँदै देखिँदै गएको छ।
धेरैलाई है। अब चाहिँ हामी हिजो अस्ति आउँदा चाहिँ हामी 50%को नजिक नजिक थियौँ होइन, अब कति पर्सेन्ट भयो होला?
हजुर हजुर, त्यही अब 50-55 मात्रै भएको छ, किनभने यो त कम्प्लिट गर्नु पऱ्यो नि त, लेभलमा आउनु पऱ्यो नि त, छ नि अझै रिमाइनिङ छ।
हो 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 हो।
अनि यो जति पनि स्ट्रक्चरको ढलाइहरू छ, अब यो आरसिसी ढलाइ गर्नु पऱ्यो, यो तल भुइँमा नि गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दा छ नि स्ल्याबहरू कस्नलाई बाँकी छ।
यो टोटली प्लास्टर हुन्छ नि त?
होइन होइन, पुरिने ठाउँमा
हुँदैन?
हुँदैन, माथिपट्टि देखिने ठाउँमा त्यो पुरिनेकोदेखि 10 सेन्टिमिटर 15 सेन्टिमिटर उँधोबाट चाहिँ प्लास्टर हुन्छ।
जस्तै यो अब भित्रको चाहिँ, भित्र त अब त्यो माथि स्ल्याबले छोपिँदो रहेछ नि त, भित्र हुन्छ कि हुँदैन त प्लास्टर?
भित्र त हुँदैन, बाहिर त गर्नुपर्छ नि, फेरि टालीहरू टाँस्नुपर्छ, त्यो पनि यहीँको लोगोको डिजाइन गर्दै हुनुहुन्छ तल लोगो सहितको टाली।
ए ए ए भनेपछि त्यो प्लास्टर हुँदैन, टाली टाँसिन्छ होइन त?
हामी ग्रेनाइट चाहिँ युज गर्दैनौँ भन्ने नै छ, आफ्नै टाली बनाउने, टाली भन्दा नि त्यो स्ल्याब जस्तो टाँस्ने बनाउने भन्ने प्लान छ।
ओहो, भनेपछि अब 55% चाहिँ क्रस भयो नि त अब।
क्रस भयो स्ट्रक्चरको लागि चाहिँ, तर अब फिनिसिङको त धेरै छ नि।
हजुर। भनेपछि अत्यन्त अनौठो संरचना बनेछ यो पनि, तपाईँको चाहिँ क्रप टाइपको एउटा गोलो संरचनामा होइन।
हजुर हजुर
अब यतिखेर हामीले देखिरहेको छौँ नेपाल आर्मी पनि यहाँ हिँडिरहेको देखिरहेको छौँ, कतै ट्रेनिङमा अथवा के भएर फर्किँदै हुनु होला होइन। डम्बर सर, अब सम्पूर्ण दाताहरूलाई चाहिँ तपाईँ पर्सनली भन्नुपर्दा एउटा आकार आयो होइन, अब हामीले तपाईँ र मैले पनि धेरै अपडेट गरिरहेका छौँ, के भन्नुहुन्छ दाताहरूलाई अब चाहिँ?
हजुर हजुर, अब चाहिँ अलिअलि यस्तो बनिने रहेछ भनेर त्यो फ्लेक्समा देख्दै हुन्थ्यो होला। अब अझ उहाँहरूलाई चाहिँ यो आजको ऊबाट चाहिँ अलिकति
जुन यो दृश्यले होइन?
यो चाहिँ यस्तो बनिन्छ भन्ने कुरो चाहिँ उहाँहरूले लगभग आधा आधा जति चाहिँ थाहा पाउनु भयो होला। अब त्यसको साथै फेरि अपडेट हामी गर्छौँ।
हजुर,
अनि अर्को क्वालिटीको कुरोमा हाम्रो दिपेन्द्र साहब जोडिनु भएको छ। उहाँ क्युजीको गोर्खा क्विन्स इन्जिनियरको एकदमै एक्सपर्ट हुनुहुन्छ।
हो हो
उहाँ जति अनुभव यो संरचनामा ड्रोइङ कोर्नेदेखि लिएर हरेक उहाँलाई मैले पनि सिक्नुपर्छ। जति पनि नेपालको जति पनि इन्जिनियरहरू छ उहाँसँग सिक्दा हुन्छ, किन त्यति राम्रो एक्सपर्टहरू क्वालिटीहरू त्यत्तिकै यहाँ रिटायर भएपछि आएर बसिराख्नुभएको छ।
है,
अहिले जति पनि नेपालमा आर्किटेक्चरहरू पढ्नुभएको छ उनीहरू 5 वर्ष जति त नक्सा, तर एकचोटि उहाँको नक्सा कस्तो कोर्नुहुन्छ अटोक्याड बाइक उहाँले ड्राफ्टिङ गरेको चाहिँ धेरै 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 हाई क्वालिटीको छ।
हजुर है,
यो त्यति राम्रो नक्साहरू कोर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले नलेज पनि धेरै, अनि रिटायर हुनुभन्दा अगाडि पनि धेरै उहाँले ट्रेनिङ पनि कोर्सहरू गर्नुभएको रहेछ। मलाई नै अचम्म लाग्यो क्या। अनि मलाई पनि 10 वर्ष 11 वर्षको पढेको अनुभव आयो म पनि होइन।
हजुर हजुर
उहाँले त अब 33-34 वर्षकै उमेर रिटायर भएर आएर पनि धेरै व्यवसायहरू गर्नुभएछ यहाँ।
हजुर।
त्यसले गर्दा उहाँलाई राख्नै पर्ने भयो र हामीलाई पनि काम गर्दाखेरि सबैसँग सल्लाह गरेर टेक्निकल टिम, ओभरअल म्यानेजर टिमसँग चाहिँ हामी अब यो गर्छौँ, यो भनौँ, यो भनेर सबभन्दा उत्तम विकल्प चाहिँ कुन चाहिँ हो, कसरी हाई क्वालिटी बनाउने भन्ने चाहिँ सल्लाहले गोपाल साहब, म, हर्क साहब, हाम्रो ललित चन्द्र साहब मिलेर चाहिँ यो अझ दिपेन्द्र साहब आएपछि सजिलो हुन्छ भनेर त्यो गरेको छ। अब झन् सजिलो हुन्छ। त्यही कारण अहिले आउनुभएको छ दिपेन्द्र साहब होइन।
हेर्नुहोस् त डम्बर सर, लाल किल्लाको एउटा भाग जस्तो देखिन्छ।
लाल किल्ला चाहिँ अलिकति अर्कै खालको छ।
हजुर,
झन्डै झन्डै म चाहिँ लाल किल्ला भन्दा पनि कुतुब मिनारहरू बनाएको छ, जयपुरको त्यो गढीहरू बनाएको छ, अनि यो आगरा फ्रन्टहरूमा यस्तै यस्तै नै भन्दा अलिक फरक छ संरचना, ठाउँ ठाउँ त यस्तै नै छ।
यस्तै बनेको होला है अग्लो होइन? हजुर
अनि सिमेट्रिक रूपमा बनेको चाहिँ हाम्रो ताजमहलहरू निकै राम्रो छ।
हजुर हजुर।
यो फेरि ठ्याक्कै सिमेट्रिकमा डिजाइन गर्नुभएको छ क्या उहाँले, गोपाल साहबले।
भनेपछि ओहो, तपाईँले अस्ति नै भन्नुभएको छ यो लाउरेहरूको ताजमहल जत्तिकै महत्त्व बोकेको।
अनि त्यसले गर्दाखेरि हेरौँ लाग्नेछ, त्यो किसिमले नै बनाउनु पर्छ होला भन्ने चाहिँ लागिरहेछ। अब त्यही किसिमकोमा छौँ सर।
हजुर, अब जस लगभग लगभग यो 55% प्रोग्रेसमा छ होइन। अब डम्बर सर, अब यो सँगै अरू वरिपरि बन्ने संरचनाहरूको लागि पनि उहाँहरूले श्रमदानहरू गरिरहनु भएको छ होइन।
हजुर हजुर।
अब यो श्रमदान सँगसँगै अब लगभग यही गतिमा गयो भने त्यो जुन हामीले टार्गेट मिट गर्नुपर्ने त्यो निकै राम्रै होला जस्तो देखियो नि त। बाटो पनि बन्ने भयो।
त्यही कारणले यहाँ स्ट्रिट बाटोमा पनि अलिकति यहाँ गोपाल साहबले डिजाइन गर्दै हुनुहुन्छ। अब आज रोडको सर्वे पनि हुँदैछ, त्यसले गर्दाखेरि यो सँगसँगै कामहरू धेरै थपिएको छ। अब यो भएपछि यता श्रमबाट नि कति गर्ने, अनि कति चाहिँ अब यो फेरि यहाँ एउटा तिनवटा रेजिमेन्टकै यो एउटा सर्कुलर अथवा कस्तो खालको बनाउने भन्ने छ क्या यहाँ एउटा तिनवटाकै।
हजुर हजुर
त्यो भएपछि चाहिँ अलिक राम्रो देखिन्छ यो सँगै यो के यो तिनवटा भन्दा राम्रो देखिन्छ भन्ने छ।
हजुर। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई,
दर्शकहरूलाई त अब जाने जति त हामीले मेन मेरो भनाइ भन्दा पनि हामी सबै ओभरअलको चाहिँ जति सक्दो नलेज हामीले गरेर क्वालिटी मेन्टेन गर्ने कोसिस गरेको छौँ हामीले चाहिँ, बालुवा भयो, सिमेन्ट भयो, सबै।
दर्शक दाता? हजुर हजुर। आज यो अग्लो ठाउँमा बसेर हेर्दाखेरि तपाईँ दिनरात खटेको तपाईँको मेहनत र पसिना क्लियर देखेँ, कस्तो महसुस भएको छ डम्बर सर?
खुसी नै लाग्यो, किनभने म यहाँ तलबाट मात्रै हेर्दै थिएँ, अनि यहाँबाट यो देखिन्छ होला न भन्ने भएको थियो, तर अब अहिले चाहिँ सन्दर्भवाइज आइयो, एकदमै खुसी लाग्यो।
हजुर,
माथिबाट राम्रै देखिँदो रहेछ, बर्ड भ्यू जस्तो एङ्गलमा 30 डिग्री 45को एङ्गलमा चाहिँ।
हस्, thank you.
ल हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो इन्जिनियर डम्बर लिम्बू सरसँग मैले कुराकानी गरेँ। अत्यन्त सुन्दर संरचना बनेको छ, हेर्नुहोस् त। मलाई नै चाहिँ यो ठाउँबाट उहाँले बर्ड I भन्नुभयो र यति राम्रो देखियो कि यो के बन्दैछ भन्ने लाग्ने गरी यति सुन्दर संरचना बनिरहेको छ। यो तपाईँ तमाम दर्शक, तपाईँ तमाम दाता लाउरे समुदायहरूको लागि चाहिँ अत्यन्त एउटा इतिहास। डम्बर सरले योभन्दा अगाडि पनि भन्नुभएको छ, यो ताजमहल जतिकै चाहिँ एउटा ऐतिहासिक स्थल बन्दैछ लाउरेहरूको भनेर भन्नुभएको छ। साँच्चै मलाई त्यो महसुस भएको छ। र आज हेर्दाखेरि एउटा सेनाहरूको, एउटा वीर गोर्खाहरूको एउटा इतिहास बोकेको एउटा यसो हेर्दा नै ठ्याक्कै के हो यो संरचना भन्ने मलाई कौतूहलता जति मलाई लागेको छ, तपाईँहरूलाई पनि सायद मलाई लाग्छ यो निर्माण हुँदैछ। म नियमित अपडेट गर्ने प्रयासमा रहनेछु र यो बनिसक्दा कस्तो हुन्छ भन्ने व्यग्र मेरो पनि प्रतीक्षा छ। यिनै विषय र प्रसङ्ग राखी गोर्खा चौतारीको यो अवस्था देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।